विगतका दिनहरूले साह्रै मुटु पोलेर आउँछ, हात गोडाहरू नि गलेर आउँछ।
बा, धेरै चिन्ता नगर, फलाम काट्नलाई फलामै चाहिन्छ।
कुरा भन्छु, मान्छेस् त?
के कुरा हो दाइ, कि मेरो घरको बाटो नहिँड भन्न आँट्नुभयो फेरि पनि?
हेर नवराज, कति साँघुरो मन छ तेरो। दाईका छोराछोरी पनि आफ्नो छोराछोरी सरह हुँदैनन्।
एउटा थाप्लोमा दुईटा नाम्लो लाउन गाह्रै हुन्छ दाइ। हेर, हामी जन्मिएको यो घर चटक्कै माया मारेर हामीले बजारतिर पो बसेका थियौँ, सोचेका थियौँ हाम्रो भाइहरू परिवार सबै बिग्रेको होला। तर हाम्रो भाइहरूले त राम्रो घर मस्त गरेर बाउले छोडेको घरलाई सजाएर बसेको।
दिदी, के टोलाइरह्यो कि?
ए बाबु हेर्न, म त यत्रो वर्षपछि गाउँ आएको, घर देखेर अनि यो वरिपरिको वातावरण देखेर साह्रै खुसी भएँ। हेर,
हो, तँलाई अहिले राम्रो लागेछ, तर दाइ र मेरो मेहनत र परिश्रम यो घरमा कति परेको छ तँलाई के थाहा?
भन्न त भनिस् नि तँलाई के थाहा भनेर, मलाई थाहा नै छैन भाइ। तिमीहरू हातभरि पैसा बोकेर त्यो बुढो बाउलाई एक्लै घरमा छोडेर के के न गर्छु भनेर हामीलाई चाहिँ सम्पर्कविहीन बनाएर हिँड्दाखेरि त्यो दिन कस्तो भयो होला, त्यो बुढो बाउलाई के बित्यो होला, तिमीहरूले एकचोटि पनि सोच्यौ?
यहाँ सुन दिदी, त्यति बेलाको परिस्थिति अर्कै थियो। हामीले हाम्रो सम्पत्ति बेचेर बुवालाई नै थाहा नदिकन काठमाडौँमा केही कमाइ होला भनेर गएका थियौँ। अब समयअनुसार परिस्थिति त्यस्तै बन्दै गयो, म के गरौँ?
कुन चाहिँ बाबुआमाले आफ्नो छोराछोरीको खुसीमा आँखा लाउँछन् र भाइ? त्यसरी बुढो भएको बाउलाई चटक्क छोडेर केही खोज खबर नगरिकन तिमीहरू दुवैजना हिँड्यौ। हेर, तँ त बरु अलि सानो थिइस्, तेरो त बुद्धि आएन आएन, तर त ठुलो भाइ त्यसको बुद्धि आउनु पर्दैन के? तिमीहरूलाई अलिकति पनि घर सम्पत्ति परिवार इष्ट मित्र छरछिमेक कसैको याद आएन? तँलाई मात्र परेको छ दुःख। त्यो बुढो बाउलाई एकचोटि सम्झी त के बित्यो होला?
भइगयो नि त, अब जसले पाले नि आफ्नो बाबाआमालाई पाल्ने नै हो। अब तैँले दुःख जेलो गरेर पालेकै छस्, भइगयो नि। अब आजसम्म तैँले हेरेर बसिहालेकै छस्, अब छोराले पाल्नु छोरीले पाल्नुमा के फरक छ र? अब हामी हेरौँला नि।
ल ठिकै छ नि त, के नै बिग्रिगएको छ र? व्यवहार हो, मिलाए मिलि नै हाल्छ। अब तँ हामी ठुलो भाइ दाई सबै मिलेर बालाई राम्रोसँग हेरविचार गर्नुपर्छ।
अनि तँ मात्रै खुसी हुन्छस् कि बालाई नै घर बोलाउँछस्?
बालाई त मैले हिजै फोन गरिसकेँ, बा त अब 2 हप्तापछि आउनुहुन्छ अरे।
ल ल, अब यो धेरै कुरा छोडिदे, भोक लागिसकेको छ, भित्र गएर खाजा पनि बना ल आइज।
ल ल बाबु, तँ पनि काम सकेर आइज, म भित्र गएर खाजा रेडी गरिहाल्छु है।
तिमीलाई पानी खानुपर्ने होला। ए भर्खरै आइपी, ल ल ल पानी खाऊ, ल ल खाऊ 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 खाऊ। अब तिमी नभए हामीलाई बाँच्न गाह्रो पर्छ, तिमी छौ र अहिलेसम्म बाँचिरहेको छौ। ल खाऊ खाऊ।
सर्लक्कै बनाएर बुतायो होइन त।
ओहो देवराज भाइ,
ओहो दाइ, आज त दुवैजना हल भाँडेर हिँडेको छ त यार।
अब के गर्नु त, अब तिमी सधैँ काममा बिजी हुन्छौ। अब हामी त खै नम्राज दाई सधैँ यसरी हल्लेर हिँड्नु परेको छ।
हामीलाई यो देवराज जस्तो कामले हुन पनि हुँदैन। यो कामले 5 रुपियाँ कमाइ हुने होइन।
5 रुपियाँ कमाइ त किन नहुनु नि, महिनाको 30-35 हजार कमाउँछन् दुध बेचेर।
तर म चाहिँ सक्दिनँ है यस्तो काम गर्नु।
ल पर्नुहोस्, गफ गरौँ, पहिला यो राखौँ है त।
ल ल
ल हिँड्नुहोस्, यहाँ छेउमै बसेर कुरा गरौँ। ल आउनुहोस्। होइन, अब यो देशमा युवालाई कामै छैन भन्छन्। अब आफूलाई त बिहानदेखि बेलुकासम्म यो घरको काम गरेर कहिले फुर्सदै भएको छैन हो। तपाईँहरू के को काम छैन भन्नुहुन्छ?
कुरो त त्यही हो, तर मलाई तिम्रो जस्तो यो काम साममा ध्यान छैन है। होइन, के साह्रो घमण्डी भएको कि आजकलका केटीहरू? केटी नै नपाउने भयो त अब सबै केटाहरू कुमारै बस्नु पर्ला अब, होइन?
ए यहाँ पनि बिहाकै कुरा हुँदैछ होइन? नवराज दाई पनि हँसाउनुहुन्छ। बिहा नै गर्ने भए त एउटा न एउटा केटी खोजौँ न त, कत्रो पिरो हो।
खोइ के भन्नु, आजकल हाम्रो देशमा यस्ता कुराहरू दिनदिनै बढ्दै गएका छन्। आखिर जुन देश गयो नि दुःखै गर्ने हो। अब त्यो देशमा रुखबाट पैसा फल्दैन क्यारे। यो दुनियाँ एकदम स्वार्थी छ, हरेक पाइलामा जोगिएर हिँड्नुपर्छ। त्यसैले दाइ, अरू घोडा चढ्यो भनेर आफू धुरी चढ्नु हुँदैन। ल हेर दाइ, अहिलेको परिवेशमा कतिको अप्ठ्यारो छ। अब यता बस्ने केटीहरूले उता विदेश जाने केटाहरू मात्रै खोज्ने, अब उता विदेशमा बस्ने केटाहरूले यता घर गरिखाने केटीहरू मात्रै खोज्ने, कति अप्ठ्यारो छ अहिलेको सिचुएसनमा। ल हेर त, जबसम्म हाम्रो देशमा सरकारले गाँस बास कवास शिक्षा स्वास्थ्यको व्यवस्था गर्न सक्दैन नि, तबसम्म हाम्रो देशमा यस्ता विकृतिहरू भइ नै रहन्छ। कुरो बुझ्नुभयो दाइ?
होइन, किन होला? आफ्नो जन्मभूमि र आफैसँग भएको कुरा आफैलाई मन पर्दो रहेछ मान्छेहरूलाई। हो नि भाइ, अब सकेसम्म राम्रै केटी खोजेर बिहे गर्ने हो। हुन त आजकल मेरो समय पनि खराब चलिराखेको छ। अब हेर्दै जाउँ समयले के देखाउँछ, त्यही समयलाई कुरौँ। त्यसैले हाम्रो देशका युवाहरू विदेशलाई नै रोज्नु गलत होइन।
होइन, तिमीहरू यो कुरा मात्रै गरेर बस्ने हो कि भोक लागेको छैन? खानु पर्दैन?
ल ल, अब खानै पाकिसक्यो भए खाना खान त भित्र जाउँ न त, जाउँ न त तिमी पनि भित्र।
ल चाल त हिँड्नु।
म मेरै घरमा पाकेँ होला, अब अहिलेको केटो पनि रन्केर गएको छ, अब यहाँ किन फेरि बढाउनु खाना, म जान्छु मेरै घर
ल त ल,
है त।
भरे भोलि फेरि भेटौँला है।
ल ल ल ल।
ल ल हिँड्नु, के थेचेर बस्ने हो, भोकै राख्ने विचार छ?
ल ल हिँड नि त नि, मलाई चाहिँ भोक नलागेको हो र, जाउँ। ल आऊ यहाँ बस एकछिन। के गर्नु अब, नगरेको भन्नु पनि केही छैन। यत्रो देशमा कोरोना भाइरसको महामारीले लकडाउन भयो, व्यापार व्यवसाय डुब्यो, पसल छ व्यापार छैन, घर छ मान्छे छैन। त्यही भएर हामी पनि गाउँ आउन बाध्य भयो।
म के गर्ने होला यो डाँडा काँडा खेतीपाती म गरेर खान सक्दिनँ, मलाई सहरमै लानु।
गाउँमा आएको 5-7 वर्ष भयो, भर्खर त काममा हात हालेछौँ। तिमी सक्दो मात्र गर न, केही त होला नि।
मलाई बस्नै मन छैन, घरमा पनि शान्ति छैन। तपाईँको दिदी भनाउँदोलाई देखेर झन् बस्नै मन छैन।
के गरौँ त, लगानी गरेको सबै डुबिहाल्यो, जसरी नि बाँच्नै पर्यो। तिमी र म खुसी भए भएन, अरूको किन वास्ता गर्छौ तिमी? चिन्ता नगर न तिमी, नरिसाउ न। तिम्रो यस्तो हट्टाकट्टा बुढो देखेन यहाँ, तिमीलाई जसरी नि सुखै सुखले पालिहाल्छु नि म।
नजिस्काउनु है मलाई।
कस्ती छि यार, आफ्नै बुढीलाई जिस्काउँदा पनि अर्का बुढीलाई जिस्कायो भने।
कमाइ भएको भए अर्काको बुढीलाई जिस्काउन जान्थ्यो होला, आजकल कमाइ छैन, भुक्का टाट छ, त्यही भएर खिसिक्क परेछौ।
हुन त हो बुढी, मर्दको धसडी हुन्छन् भन्थे, तेरो बुढो यस्तै छ त, के गर्छस् त?
के गर्छौ यस्तै गरिरह्यो भने हिँडिदिन्छु पहिला, अनि थाहा पाउँछौ।
होइन, यो फटाइ त कहिलेदेखि यस्तो भइछ?
ए तिमीहरू चाहिँ मर्द रे के, हामी चाहिँ आँटै नभए जस्तो लाग्छ। नजिस्काउनु है तपाईँ धेरै मलाई।
ल भइगयो त, जिस्काउँदा पनि रिसाइहाल्नुपर्छ त।
जिस्काउनु पनि त तरिका चाहियो नि।